देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यता माइक्रो खाली छ दिदी, बौद्ध जेलबारी यता पछाडिको माइक्रो पुरै खाली छ, पछाडिको माइक्रो पुरै खाली।
कुन स्कुलमा पढ्नुहुन्छ?
ध्रुवतारा।
के नाम हो?
सोनु श्रेष्ठ।
ए, अनि यो स्काउटबाट आउनुभएको?
हजुर।
ए, कस्तो लागिरहेछ आफ्नो अभिभावक सरहको मान्छेहरूलाई यसरी यहाँहरूले त्यो यात्रुहरूलाई त्यो देखाउँदाखेरि कस्तो अनुभव भइरहेछ?
अरूलाई हेल्प गर्दा त रमाइलो लाग्छ, आफूलाई पनि कहिले हेल्प मिल्छ कि भनेर स्काउटको नै हो।
यसरी लाम लागेर बस्नुपर्ने त तपाईँहरूलाई तपाईँको प्यारेन्ट्सले पहिल्यै सिकाउनु पर्ने, अहिले तपाईँले आफ्नो प्यारेन्ट्सहरू सरहको व्यक्तिलाई सिकाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
अब बाबा मम्मीले अलिअलि सिकाउनु भयो, अब हामी बाबा मम्मीले अलिअलि सिकाउने, अङ्कल आन्टीले अलिअलि सिकाउने, बाहिर हिँड्ने मान्छेले अलिअलि सिकाउने।
यसरी लाम लाग्दाखेरि उचित हुन्छ जस्तो लाग्छ नि?
अब सधैँ यसरी बस्न त मिल्दैन, एउटा एउटा स्टप राख्नुपर्ने हो कि बस स्टपमा मान्छे कुर्नुपर्ने हो, कुर्नको लागि नेपाल गभर्मेन्टले राख्नुपर्छ कि स्टपहरू।
हवस्, thank you. गुरुको शुभ नाम?
मेरो शङ्कर केसी हजुर।
ए, कति वर्ष भयो गाडी चलाउनु?
मैले भर्खरै हो, 4 महिना भयो।
ए, घर चाहिँ?
घर मेरो सरलाई हो।
गुरु, अहिले यो ट्राफिकले नयाँ नियम लागू गरेको छ नि, लाइन लगाएर प्यासेन्जरहरू जति पनि यात्रुहरू हुनुहुन्छ लाइन लगाएर गाडीमा चढ्ने भन्ने जुन सिस्टम लागू गर्न लागेको छ, यसबारे के भन्नुहुन्छ?
होइन, हामी लागु नै गर्छौँ।
अनि नियम कस्तो लागेको छ तपाईँलाई?
नियम अब
राम्रो सहज हुन्छ कि हुँदैन त्यो भएपछि?
हुन्छ, राम्रै हुन्छ।
यो गरेको उपयुक्त छ होइन?
हजुर,
ढिला भयो कि ठिकै हो यो समय
होइन ठिकै हो सर, अहिले बाटोको स्थिति पनि त्यस्तै छ।
है? गुरुको शुभ नाम?
मेरो यमबहादुर गुरुङ हो, घर धादिङ।
घर चाहिँ? ए, कति वर्षको हुनुभयो?
म त्यस्तै 36 वर्ष भयो तपाईँ।
ए गुरु, अहिले यो नयाँ नियम ट्राफिकले जुन लागू गरेको छ, प्यासेन्जरहरू लाइन लागेर सम्बन्धित क्षेत्रबाट ठाउँबाट मात्रै चढ्ने भन्ने जुन बनाएको छ, यसबारे के भन्नुहुन्छ?
हजुर हजुर, मलाई पनि हजुर यो खुसी लाग्छ तपाईँको। यो कस्तो भयो नि, अब नेपालमा पनि अब चोरी डकैतहरू धेरै निक्लेछ, पाकेट मार यस्तो अब बुढाबुढी चाहिँ चढ्ने हुन्छ होइन, लाइन लाग्दाखेरि चाहिँ राम्रोसँग चढ्नु पाइन्छ नि तपाईँको, त्यही नै खुसीको कुरा छ तपाईँको।
यो नियम लागू गर्दा ढिलो भयो जस्तो लाग्छ कि लाग्दैन?
ढिलो त अति ढिलो भयो सर होइन, तैपनि लागू गर्नुभयो, त्यही नै खुसीको कुरा हो।
अनि यो लागू गर्दाखेरि प्यासेन्जरहरू कतिको अनुशासित भएर लागेका छन् जस्तो लाग्छ?
हजुर, प्यासेन्जरकोले पनि राम्रो सल्लाह दिनुभएको छ तपाईँको, त्यसमा खुसी नै छु।
के भन्न चाहनुहुन्छ ट्राफिक प्रहरीलाई यसरी गरेको यो?
यो ट्राफिक प्रहरीलाई चाहिँ मेरो चाहिँ धेरै धेरै धन्यवाद। यो चाहिँ जस्तै यो कानुन लागू गर्नुभयो, जस्तै अब बुढाबुढीले पनि राम्रोसँग चढ्नु पायो, भिडभाड भएन, लाइन लाइन चाहिँ चढ्नु पाउँदा धेरै धन्यवाद त्यही भन्न चाहन्छु ट्राफिकलाई।
यहाँको शुभ नाम,
सङ्गीता दवाडी, घर गङ्गाबु।
घर चाहिँ? ए, अहिले एउटा नयाँ नियम हिजोदेखि लागू गरेको छ, सम्बन्धित क्षेत्रमा लाइन लागेर गाडीमा चढ्नु भनेर यात्रुहरूको लागि त्यो किसिमको सूचना दिइराखेको छ र सम्बन्धित क्षेत्रमा त्यो लागि मान्छे लाइन लागेर चढिराखेका छन्।
हजुर,
एउटा सर्वसाधारणको हैसियतले तपाईँले के भन्नुहुन्छ, यो नियम राम्रो हो?
यो नियम मलाई चाहिँ राम्रै लाग्यो होइन, किनभने अब मान्छेहरूको जसको शक्ति उसकै भक्ति भने जस्तो गर्छन्, सक्ने मान्छे आएर बस्छन् चढिहाल्छन्, नसक्नेलाई चाहिँ पछिको पछि पर्छ। यसले गर्दाखेरि समयको नि सदुपयोग हुन्छ, मान्छेहरूलाई यति टाइम भएछ भने यति लाइन छ भन्ने कुरा हुन्छ। यो एकदम राम्रो गरी लाग्यो मलाई चाहिँ। ठाउँ ठाउँमा पहिल्यैदेखि थियो, यतातिर चाहिँ उ भएछ, हाम्रोतिर पहिल्यैदेखि थियो, राम्रो भयो। ल, पहिल्यैदेखि थियो, लाइन थियो गङ्गाबु।
ए, तपाईँको एरियामा पहिलेदेखि लाइन लागेर उभिरहेको थियो। ए, कुन ठाउँमा बस्नुहुन्छ? गङ्गामा।
हजुर हजुर,
हजुर। अनि यो नियम यस्तो लागू गर्दाखेरि अहिले कतिको सहज महसुस गर्नु भएको छ तपाईँ?
मलाई एकदम सहज भएको छ। यसो आफूले टाइमको उ गरेर हिँड्न पाइएको छ र त्यो हुँदा चाहिँ एकदम के अरे जसले सक्छ ऊ चाँडो चढ्दिने, नसक्ने मान्छे लास्ट पछिको पछि हुने थियो, पछाडि पर्ने गर्नाले मलाई चाहिँ एकदम राम्रो लाग्यो यो काम। यस्तै राम्रो काम हुँदै जाओस्, हुँदै जान्छ। हस्।
यहाँको शुभ नाम,
मकबुल हुसैन खान, मेरो ठमेल हो।
घर चाहिँ? ए सर, यो अहिले जुन यो सर्वसाधारणहरूलाई लाइनमा राखेर जुन गाडीमा चढ्ने यात्रुहरूको लागि भन्ने नियम ट्राफिक प्रहरीले गरेको छ, यसबारे तपाईँलाई कस्तो लाग्छ?
हजुर, त्यो एकदम राम्रो हो। यो वास्तवमा पहिल्यै हुनुपर्ने थियो, तर ढिलो भयो, जे होस् भयो। त्यो धेरै राम्रो कार्य हो। यसले गर्दाखेरिमा तपाईँको धेरै जसो बुढापाकाहरू, नानीहरू र आइमाईहरूलाई चाहिँ चढ्नुमा चाहिँ बसमा धेरै गाह्रो हुँदैन। यसले राम्रै गर्छ। यो धेरै राम्रो कार्य हो यो।
अनि अहिले तपाईँ त्यो त्यसरी लाइन लागेर चढ्नु भएको छ कि छैन, कतिको सहज महसुस गर्नुभयो?
छैन, लाइन लगाएर अहिलेसम्म उहाँ बस चढ्नु पनि आवश्यक परेको छैन। यदि चढ्ने बेला आयो भने म लाइन लगाएरै चढ्छु।
हस्, धन्यवाद।
हजुर।
त्यो आइमाई कति राम्रो थियो।
यहाँको शुभ नाम,
मेरो आनन्द गोपाल रञ्जितकार हो, बसाइ बाफल हो।
बसाइ? ए, अहिले ट्राफिकले एउटा नयाँ नियम लागू गरेको छ, गाडीमा चढ्दाखेरि यात्रुहरू लाइन लागेर चढ्ने,
धेरै हामीलाई जनताहरूलाई धेरै राम्रो हो। जनता पनि शिक्षित भइदिएमा धेरै चाहिँ सुविधा, यो मतलब चाहिँ एक्सिडेन्ट हुने, दुर्घटना हुने त्यसमा धेरै बचावट हुन्छ। जनताहरू आफ्नै सुरक्षा हुन्छ। नियम लागू गर्न सके धेरै राम्रो हुन्छ,
यस यात्रुहरूले लाइन लागेर चढ्नु धेरै राम्रो,
उपयुक्त हुन्छ।
काबेल खसोडा एयरपोर्ट कोटसोर कपु सातो सातो यो त कान्छो गाडी कहाँ जाने हो? तातोबाट यता छ त साह्रो जान्छ।